को एयरपोर्ट हुँदैछ। हो, अगाडि पो रहेछ, मेन कार्यक्रम त अगाडि हुने रहेछ नि त।
निस्क्यौँ है।
निस्किनु लाग्यो।
के युट्युब च्यानल खोल्नु चलाउनुहुन्छ कि के हो?
हजुर, युट्युब फेसबुक, युट्युब र फेसबुक।
हजुर, घर कता हो?
घर मोरङ पछि। तपाईँको?
मेरो पनि उतै हो, पूर्वै हो मेरो, तर खोटाङ हो।
खोटाङ। ए
मोरङ भाउन्डीमा हाम्रो दाइहरू पनि हुनुहुन्छ।
ए
तपाईँ राई हो? म पनि राई हो त,
हजुर, तपाईँ के राई तपाईँ?
बामुन राई हो।
हामी म कुलुङ राई।
यो खोटाङतिरै हो कि अब पहिला पुर्खौली?
होइन, पहिले हाम्रो यता शङ्खसभा। कहाँबाट आउनुभएको तपाईँ?
म दुबईबाट हेर्नु न, बिरामी भएर यस्तो इमर्जेन्सी आउनु पर्यो कि। तपाईँ बराइन
म बरेन। हजुर,
के गर्नु? बोर्डिङ पास गाडी लाग्दैन भन्नु खोजेँ मैले चाहिँ। गाह्रो हुँदो रहेछ परदेशमा बिरामी भयो भने।
फर्स्ट पालि हो तपाईँको?
फर्स्टचोटि गयो, फर्स्टचोटि हेर्नु यस्तो भइदियो क्या बिरामी।
के बिरामी हुनु त्यस्तो
तपाईँको भित्र एकदम टाउको दुख्ने अनि यो जिब्रोहरू एकदम घाउ हुने क्या,
भित्र केही छ क्या भनेपछि है?
खै त्यस्तै भइरहेको छ क्या। त्यही पनि हेर्नु
अर्को सरी,
के नाम हो हजुरको?
देवन राई।
सर हजुरको नाम?
हजुर,
मेरो विमल राई।
के पासपोर्ट चाहियो?
पासपोर्ट अब पर्दैन, अब यो लास्ट
लास्ट अब सक्यो होइन हाम्रो
धन्यवाद, धन्यवाद सर।
सक्यो सर।
यति
आउनुहोस् न।
यस्तो गाह्रो हुन्छ ल दाइ, ल भर्खर जागिर के गर्नु होइन?
ए बिचरा जागिर, अब जागिर त खानै पऱ्यो है। केमा गर्नुहुन्थ्यो वहाँनिर? बाहिर?
सेक्युरिटीमा गएको थिएँ,
ए ड्युटी बाहिर पर्थ्यो क्या हो?
ड्युटी कहिले बाहिर कहिले भित्र सप्लाई पर्थ्यो कि।
ए
तपाईँको भित्र एकदम यो दिमाग एकदम के टाउको भित्र चिलाउने अनि जिब्रोमा एक्कासी घाउहरू आउने क्या।
डक्टर देखाउनु भएन उता?
कति देखाएँ देखाएँ
फेरि हुँदैन फेरि है,
त्यस्तो प्रायः मेरै साथीहरू पनि तिन चारजना यस्तै भएर फर्केर नेपाल।
क्लाइमेट चेन्ज, क्लाइमेटले गर्दा हो कि है?
खै केले गर्दा हो तपाईँको यति वेट गरेँ, 2 महिनासम्म मैले वेट गरेँ कि बाटिक हुन्छ कि बाटिक हुन्छ कि भनेर।
हजुर,
फेरि तपाईँको निस्किनु ओर्नु तपाईँ आफ्नै पैसा हो यस्तो इमर्जेन्सीमा के गर्नु तपाईँको ज्यान बाँच्छ भने पैसा कमाइन्छ भन्ने एउटा आश छ, त्यही हो।
हो, अब रात सन्चो हुने, फेरि अर्को ठाउँमा जाने नि मजाले, नभए यतै केही गर्ने नि होइन।
खोइ अब हेरौँ, अब युरोपतिर जान्छु कि भन्ने पनि सोच त धेरै छ।
युरोपमा पनि खै त्यो अहिले भिडियोहरू हेर्दाखेरि पुरा त्यो बाहिरको मान्छेहरूलाई गो ब्याक गो ब्याक भन्दै है पुरा त्यो प्रोटेस्टहरू गरेको देखिँदा त मलाई पनि खासै जानु चाहिँ मन लागेन।
तपाईँको यो बाहिर देश भनेको आफ्नो लक पनि हो जस्तो लाग्यो मलाई। हाम्रो गाउँको दाइहरू फेरि यस्तो दामी दामी ठाउँ परेको छ, दुईजना गाउँको दाइहरू गएको छ,
हजुर,
यस्तो दामी दामी ठाउँ परेको छ त्यहाँ। आफ्नो लक होला हौ।
हो, यो परदेश खानु पनि लक नै हो। कोही बेला म पहिले कतारमा हुँदाखेरि है एकजना दाइ हुनुहुन्थ्यो, आउनुहोस् यता।
थियो क्या तपाईँको 28-29 सेलरी थियो, राम्रो थियो मेरो पनि क्या, सप्लाई कम्पनी भयो नि। दुबईको पनि अहिले रेट पनि छ होइन, राम्रै थियो।
हो।
लास्टमा त के गर्नु।